पर्वतको पैयुँ गाउँपालिकाले सार्वजनिक पद धारण गरेका व्यक्तिका छोराछोरी अनिवार्य सामुदायिक विद्यालयमा भर्ना गर्न निर्देशन दिएको छ। गाउँपालिकाले नयाँ शैक्षिक सत्र सुरु भएपछि पालिकाभित्र कार्यरत सार्वजनिक ओहदाका व्यक्तिले सरकारी विद्यालयमै सन्तानलाई पढाउनु पर्ने जनाएको हो। गाउँपालिकाको निर्णयले सामुदायिक विद्यालय उत्साहित देखिएका छन्।
सामुदायिक विद्यालय सामुदायिकै नभएर अलि विपन्न गरिबको र बाहिरबाट काम गर्न आउनेको बच्चाहरू मात्रै पढ्ने थलो बनिरहेको बेलामा हामीले जनप्रतिनिधि, शिक्षक, कर्मचारी, व्यवस्थापन समिति सबैको बालबच्चाले चाहिँ अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ्नुपर्छ।
विद्यार्थीहरूले यसमा चाहिँ इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुवैबाट पढ्ने अवसर पाएका छन्। साथै अब चाहिँ पालिकाको जुन प्रयास छ, यो प्रयासले गर्दाखेरि अलि कति कमजोर विद्यार्थीहरूले पनि इङ्ग्लिस मिडियममा रुचाइ चाहना भयो भने उनीहरूले त्यो पढ्न पाएन, बोर्डिङ जान नपर्ने, बोर्डिङको फी तिर्नु पर्थ्यो, त्यो पढ्न बोर्डिङको फी तिरेर पढाउन नसक्नलाई यहाँ इङ्ग्लिस मिडियम हुँदाखेरि एउटा ठुलो अवसर हामीलाई पाएको मानेको छ। अभिभावकलाई एउटा अवसर जस्तो हामीलाई जस्तो लागेको छ।
गाउँपालिकाले सार्वजनिक ओहदाका व्यक्तिहरूले आफ्ना छोराछोरी सामुदायिक विद्यालयमा भर्ना गरेको प्रमाण पेश गर्न ताकेता समेत गरिरहेका छन्। सामुदायिक विद्यालयको गुणस्तर वृद्धि गर्न यसले सघाउने गाउँपालिकाको विश्वास छ। पैयुँ गाउँपालिकामा 28 सामुदायिक र 4 संस्थागत विद्यालयमा 3000 विद्यार्थी अध्ययनरत छन्।